यस युट्युब च्यानल र फेसबुक लाइभ मार्फत हेरिरहनुभएका मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आजको विषयवस्तु रहेको छ हतारको निर्णयले पछुताएका वर्षहरू। हतारमा गरिएका निर्णयले पछुताएका कुराहरूको विषयमा आज चर्चा गर्नेछु। सुरुवात गर्ने मैले महाभारतबाट सुरुवात गरेँ। महाभारतमा पाँच पाण्डु, युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव, यो विषयमा हामीलाई भन्नै पर्दैन, अवगतै छ। भीमका नाति बर्बरिक, भीमका नाति बर्बरिकको विषयमा आज म चर्चा गर्नेछु। बर्बरिक यस्ता व्यक्ति थिए कि उनको उद्देश्य थियो संसारको शक्तिशाली व्यक्ति बन्ने उद्देश्य थियो र उनले तपस्या गरे। वर्षौँ तपस्या पछाडि जम्मा देवी प्रसन्न भएर जम्मा 3 बाण पाएका थिए। 3 बाण पाएका थिए र त्यो बाण लिएर उनी घर गएका थिए र उनका गुरु र अभिभावकले उनलाई के भने भन्दाखेरि, अरे यो बाण तिमीले यस्तो ठाउँमा प्रयोग गर्नेछौ भनेर चाहिँ दिएका थिए र प्रतिज्ञा पनि लिएका थिए। र बर्बरिकले प्रतिज्ञा लिएका थिए के भनेदेखि, म यो बाण जो कमजोरी पक्षको विषयमा म लड्नेछु, जो कमजोरी छ कमजोरीको विषयमा म कमजोरीको पक्ष लिनेछु भनेर चाहिँ प्रतिज्ञा लिएका थिए। र सोही कुराहरू कृष्ण र अर्जुनलाई थाहा भयो, संसारमा शक्तिशाली व्यक्ति बर्बरिक बनेको छ भन्ने कुरा थाहा भयो र बर्बरिक बाटामा कृष्ण र अर्जुन पुगेका थिए र कृष्णले अर्जुनसँग के अरे बर्बरिकलाई प्रश्न गरे, तिमी संसारको शक्तिशाली व्यक्ति बनेका छौ रे, हेरौँ तिम्रो बाणको विषयमा उनले परीक्षा लिए। उनी ब्राह्मण भेषमा गएका थिए र परीक्षा लिए। वास्तवमा उनको बाण थियो, पहिलो बाण निशाना लगाउने, दोस्रो बाण थियो त्यो निशाना लागेको ठाउँमा गएर उनले मृत्यु गर्ने उसको बाण थियो र तेस्रो बाण प्रयोग गर्नै पर्दैन थियो। हो, उनको प्रतिज्ञा के थियो त? दुर्बल पक्षको सहयोग गर्ने। मानौँ सरकार पक्ष र विपक्षको युद्ध भयो अरे, एकपल्ट बसेर सरकार पक्षमा युद्ध गर्ने र विपक्षी पक्षलाई हार भइसकेपछि फेरि विपक्ष पक्ष गएर सरकार पक्ष चाहिँ युद्ध गर्ने भन्ने उसको प्रतिज्ञा थियो। र कृष्णले प्रश्न गरे बर्बरिकलाई, तिमी कसको पक्ष लिनेछौ, सत्य या असत्य, धर्म या अधर्म, कौरव पक्ष या पाण्डु पक्ष भनेर प्रश्न गर्दाखेरि बर्बरिकले जवाब दिए, म कमजोरी पक्षको पक्ष लिनेछु, कमजोरीको सहायता गर्नेछु, कमजोरीको सहायता गरेर युद्ध गर्नेछु भनेर भनिसके पछाडि कृष्णले भने, तिमी सत्यको निम्ति पनि लड्ने छैनौ, असत्यको निम्ति पनि लड्ने छैनौ? छैन, म जो हार हुन्छ, कमजोरी हुन्छ, त्यसलाई दुर्बल पक्षलाई मात्रै साथ दिनु छ भनेपछि कृष्णले दङ्ग पर्दै भने, तिमी वास्तवमा सत्यको सहायता गर भनेर प्रश्न गर्दाखेरि पनि भनेनन्। बर्बरिकले भने, म दुर्बलको पक्ष मात्र लिन्छु र मैले प्रतिज्ञा लिएछु भनेपछि कृष्ण आफ्नै भेषमा आएर कृष्णले भने, तिमीसँग म एउटा चिज मात्र माग्नेछु भनेर बर्बरिकलाई भनिसकेपछि बर्बरिकले त्यहाँ भने, माग्नुहोस् कृष्णजी, म तपाईँलाई जे दिन पनि तयार छु भनेर बर्बरिकले भने। र बर्बरिकसँग कृष्णले के मागे भनेदेखि, तिम्रो टाउको काटेर, तिम्रो शिर काटेर मेरो हातमा सुम्पिदेऊ भनेपछि बर्बरिक हुन्छ भनेर आफ्नो शिर काटेर उनलाई सुम्पिदिएका थिए। र कृष्णले भनेका थियो, तिमी सत्य या असत्यको पक्षमा तिमी युद्ध गरेनौ, त्यसकारण तिम्रो मैले टाउको मागेँ, तिमी यो युद्ध महाभारतको युद्धमा ठुलो पहाडमा बसेर तिमीले यो युद्ध हेर्नेछौ र यो युद्ध सत्य र असत्यको कसको के भएको छ भन्ने कुराहरू यो पहाडमा बसेर हेर्नेछौ, किनकि तिम्रो जुन प्रतिज्ञा लिएर बसेको कुराहरू यो युद्ध छैन। हो, मैले अहिले भनेको थियो, हतारमा गएको निर्णयले, हतारमा गरिएको निर्णयले पछुताएका वर्षहरू। बर्बरिकले दुई कुरामा हतारिए। पहिलो कुरा थियो, जब उनलाई बाण प्रकट भयो, देवीले बाण तीन बाण दिए, जो दिँदै गर्दाखेरि त्यो बाण सत्य र असत्य, कमजोरी र दुर्बल, फल्ना र फल्ना, सरकार र विपक्षी भन्ने जस्तै गरेर एउटा युद्धको लिनु पर्थ्यो, तर युद्धको निम्ति पक्ष र विपक्ष लिनु पर्थ्यो। तर उनले के लिएका थिए त भन्दाखेरि कमजोरीको पक्ष लिन्छु भनेको थियो। त्यो हतारको निर्णयले गर्दाखेरि उनलाई त्यहाँ पछुताएको थियो। दोस्रो, बर्बरिकको कहाँ भुल भयो? कृष्णले तिमीसँग म केही कुरा माग्नेछु भनिसकेपछि बर्बरिकले हतार हतार हजुरले जे माग्नुहुन्छ त्यही दिन तयार छु भन्नु उसको गलत थियो, हतारमा गरिएको निर्णय थियो। किन त भन्दै गर्दाखेरि उनले हतारमा किन निर्णय गरे भन्दै गर्दाखेरि उनलाई कहाँ पछुतो भयो त? जब के माग्दैछ त नबुझिकन उनले कृष्ण जस्तो व्यक्तिले माग्दैछ, भनेपछि हतारमा निर्णय गर्नु त्यहाँ पछुताउनु पर्ने अवस्था देखिएको छ बर्बरिकको। पहिलो थियो के भन्दै गर्दाखेरि जुन बाण पाउँदै गर्दाखेरि हतार हतारमा म कमजोरीको पक्ष लिनेछु भन्नु उसको कमजोरी थियो, पछुताउनु पर्ने कुराहरू थियो, यहाँ त्यहाँ कमजोरीको पक्षको निर्णय लिनु नै उसको गलत थियो। त्यस्तै हामीले जिन्दगीमा हरेक कुराहरू आइलाग्छ, हामीले कुनै कुराहरू आइलाग्छ, त्यसमा हामीले हतार गरेर निर्णय गर्नु हुँदैन। पछुताउनु पर्ने दिनहरू नआओस् भन्नको निम्ति यो बर्बरिकबाट हामीले के कुराहरू सिक्नुपर्ने देखिरहेको छ। आजको भिडियो हजुरहरूलाई कस्तो लागिरहेको छ, लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद, नमस्कार।